राष्ट्रिय महत्त्व र चासोका साथ अघि बढिरहेको आयोजना मध्येको एक हो नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजना। आवागमन सहजता, यातायात सुरक्षा, यातायातका साधनहरूको घिसावट कम गर्न, समयको बचत गर्दै इन्धन खपत पनि घटाउने उद्देश्यका साथ यो नेपालकै पहिलो बहुलेनको सुरुङ मार्ग निर्माण आयोजना अघि बढाइएको हो। आज यस नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाको विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। यो भिडियोलाई लाइक अनि च्यानललाई बेल आइकन सहित सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। यस नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाको औपचारिक निर्माण कार्य 2076 कार्तिक 28 गतेबाट प्रारम्भ भएको हो। हालसम्म 2901 मिटर सुरुङ खन्ने काम पुरा भएकोमा यहाँ सुरुङ खन्ने कामको 53% पुरा भएको छ। यस आयोजना अन्तर्गत जम्मा 5499 मिटर सुरुङ खन्नुपर्नेछ। यस आयोजना अन्तर्गत मुख्य सुरुङको जम्मा 2688 मिटर मध्ये हालसम्म 1283 मिटर खनिसकिएको आयोजना कार्यालयले जनाएको छ। जसमध्ये 600 मिटर काठमाडौँतर्फ र 623 मिटर धादिङतर्फ खनिएको हो। त्यसैगरी आपतकालीन अवस्थामा प्रयोग गर्न बनाइएको सुरुङ 1444 मिटर खनिसकिएको छ। आपतकालीन अर्थात् स्केप टनेल काठमाडौँतर्फ 838 मिटर र धादिङतर्फ 606 मिटर पुरा भएको छ। त्यसैगरी 126 मिटर वर्किङ अडिट र 48 मिटर क्रस प्यासेज पनि निर्माण सम्पन्न भइसकेको छ। यो नागढुङ्गा नौबिसे सुरुङ मार्ग जम्मा 2688 मिटर लम्बाइको रहनेछ, जसको काठमाडौँतर्फको पोर्टल चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 टुटीपाखामा रहेको छ भने धादिङतर्फको पोर्टल धुनीबेसी नगरपालिकाको सिस्ने खोलामा रहेको छ। मुख्य सुरुङ मार्गमा सवारी साधनको नियमित आवतजावतका लागि दुई लेनको सडक रहनेछ भने बिग्रिएका सवारी साधन साइड लगाउनका लागि एउटा सानो साइड लेन पनि बन्नेछ। सुरुङ मार्गको हरेक 300 मिटरमा मेन टनेल र स्केप टनेल अर्थात् आपतकालीन मार्ग जोड्नका लागि क्रस प्यासेज बनाइएको छ। यस आयोजनाले 5499 मिटर सुरुङ खन्नुपर्नेमा अब 2598 मिटर खन्न बाँकी रहेको देखिन्छ। हालसम्म आयोजनाको कुल भौतिक प्रगति 37% पुगेको र वित्तीयतर्फ 45.5% पुगेको बताइएको छ। यो आयोजना आर्थिक वर्ष 2079-80 भित्र सक्ने नेपाल सरकारको लक्ष्य रहेकोमा त्यसलाई पुरा गर्न आयोजना कार्यालयले पनि सुरुङ खन्ने गतिलाई दैनिक 10 मिटरसम्म पुर्याएको जनाइएको छ। यसअघि दैनिक 6 मिटरसम्म खन्ने गरिएको थियो। आयोजनाको काम 2080 असाढ मसान्तसम्म सक्ने गरी अघि बढिरहेको बताइएको छ। यस आयोजना अन्तर्गत बन्ने अन्य संरचनाहरूमा 3वटा अन्डरपास, 4वटा बक्स कल्भर्ट, 2वटा ओभरपास, एउटा फ्लाइओभर लगायतका विभिन्न 12वटा संरचनाहरू पहुँच मार्गमा निर्माण गरिनुपर्नेमा 10वटा बनिसकेको र बलम्बुमा बन्ने फ्लाइओभर अनि एउटा अन्डरपासको काम जारी रहेको छ। यस सुरुङ मार्गको काम आधाभन्दा बढी सकिसकेको अवस्थामा सरकारले आगामी आर्थिक वर्षमा काठमाडौँ उपत्यकाको 4 भन्ज्याङमा 4वटा सुरुङ मार्गको अवधारणा अन्तर्गत काठमाडौँ उपत्यकाका बाँकी 3 ठाउँको सुरुङ मार्ग पनि अघि बढाउने भएको हो। आर्थिक वर्ष 2079-80 को बजेटमा टोखा छहरे, गोदावरी पनौती र साँगा बनेपा खण्डको सुरुङ मार्ग निर्माणको प्रक्रिया अघि बढाइने भनिएको छ। नेपाल सरकारको यो आयोजनाले मूर्त रूप लिएमा काठमाडौँ उपत्यकाको चारै दिशामा सुरुङ मार्ग बन्नेछ, जसले गर्दा उपत्यका भित्रिन र बाहिरिन आवागमन निकै सहज हुनुको साथै ट्राफिक व्यवस्थापन सहज हुने, समयको बचत हुने, इन्धनको बचत हुने तथा गाडीको घिसावटमा कमी आउनुको साथै यातायात सुरक्षामा सुधार ल्याउन सकिने विश्वास गरिएको छ।